हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ भूमि भिलेज भ्लग्समा। आज पनि हामी शर्मिलासँग सुम्निमा बहिनीको बारीमा मकै गोड्न जाँदैछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. ल अब चाहिँ जान लागेको। यहाँ हाम्रो डोकोहरू लु जाउँ है। अब खुकुरी के ल्याउनु र बाँसहरू ल्याउनु चाहिँ पर्ने हुन्छ।
कच्चा एउटा भए हुन्छ होला नि।
बाँस ल्याउनु भनेको त्यत्तिकै भयो।
कहाँ पाउँछ त त्यहाँ त?
बाँस चाहिँ ल्याउँ भनेको थिएँ, त्यत्तिकैले जाउँ। निकै ढिलो भइसकेछ आज त। के के गर्दा गर्दा दुम्सी आएन के के आज चाहिँ एकदम राम्रो भयो।
यस्तै हो नि।
अब त पानी आवश्यक छैन।
यहाँ जङ्गलमा कस्तो शीतल हुन्छ, पानी झन् लाग्छ,
हिजो अस्ति त बर्खा लाग्यो जस्तै थियो झप्पै फेरि है, पानी परेर अहिले चाहिँ ठिक भयो।
पानी परेर
फेरि हिउँद लागे जस्तै भयो।
त घाम लागेर।
अम्बिलाको गोला
साह्रो न साह्रो छ त।
एकै दिन हो।
ए यत्रो मकैसको यस्तो त डल्लो रहेछ कि। मकैको त कोही त छ त।
कोही मकै आत्तार रहेछ, कोही चाहिँ भर्खर पलाउँदैछ।
यो चाहिँ राम्रो छ है। ल आहा ल यत्तिकै अब
माथिल्लोमा छ अलिकति।
चाहिँ यो उता फ्याँकिराख्नुपर्छ।
ल यहाँ चाहिँ सकियो। यहाँदेखि उता चाहिँ यसरी आलु मात्रै रहेछ, मकै छैन। हामीले उता चाहिँ गोरेनौँ, मकै भएको भएको मात्रै गोर्दैछौँ। यहाँ चाहिँ एक कल्ला रहेछ, उता मकै नछर्नु भएको रहेछ, अनि त्यही भएर उता चाहिँ गोरेनौँ। यहाँ छ अलिकति मकै, यो चाहिँ अलिकति रोकिराख्नुहुन्छ हामीले। यहाँ
काँक्रा हो यो। त्यो पल्लो पनि थियो फेरि कहाँ तल्लोमा त्यो चाहिँ फर्कियो।
करेला।
ढुङ्गा हो यो। गाईलाई खासु टन्ने टन्ने।
सकिन्छ र बोक्नु? माथिल्लोमा अलिकति काट्नु पर्ला।
के गर्नु छोड्नु कि लानु अलिकति
कति रहेछ? लैजाउँ न, यहाँ बिक्रिहाल्छ होला। यो घाँस चाहिँ लैजाएर लगाउनु, ढोकामा लगाउनु,
ए लग्नु फेरि घोप्टाउँछ होला भरे। घाँस
खोप्याइँदैन, सम्झिनुपर्छ।
यिनीहरू पनि काट्नुपर्ने रहेछ।
माथिल्लोमा छ यस्तो नै छाट्नुपर्ने फुल्नुभन्दा अगाडि। वनमा राखिदिनु होला हुन्छ।
तिनीहरू चाहिँ नकाटेको
तिनीहरू त्यो माथिसँग जाओस् न बराबर।
यहाँ माथि।
यतातिर पनि लुगाहरू के छ
ए तल्लो त फुटेको छ, यस्तो भइगएछ सुकेर। चन्डी फुल फुल्न आँटेछ, कोपिला लागेछ।
त्यो भन्ने हुन्छ अझ। यो विनिताको लुगा राखिदेऊ न,
तिनीहरूलाई त्यो काटेमा झन्डै
पानीलाई फ्याँक्यो,
घामले खाएछ नि।
घाममा जलिहाल्छ। जाउँ है अब, लु ठेलिदेऊ त मेरो। अब चाहिँ हामी जाँदैछौँ घाँस लगेर।
म उचालिदिन्थेँ नि माथि नै।
ए कस्तो भएको भयो, ल जाउँ। ल हिँड न, कोदालीहरू तिमीले बोक्ने। देउको
ए त्यसै बस्दा पऱ्यो नि।
तेल दिनुपर्छ। तिम्रो मात्रै लसुन छ त। काटिनी लै बनायो बाजा खर्दैन।
बिसाएर लाउनुपर्छ नि। यता ल्याउन म निकाल्ने।
कहाँ पिसपिसी पन्जाहरू।
निस्कन्छ। बिस्तारै लसुन छ त्यहाँ होइन, माथि कुनामा कुनामा
माथि
मजाले खान्छ कि घाँस त।
खाने रहेछु।
यहाँको यो गोबर पल्टाउनु पर्ने। किन दिन झल्छ हजुर, किन दिन ढल्छ।
गोरेको कि होइन, गोरो चाहिँ गन्ती भिजेको।
गान्थ्यो गलिँदो रहेछ हौ। उकाली त ए बाख्रा त ल्याइदिएन, ल्याइदिउँ न त फुल घाँस त। कताको एउटा कुखुरा चाहिँ पथाकामा छ कि। आलीको धुन तिमी मेरो माया। आहा, अच्छा अच्छा अच्छा, जाडो त के छ र हौ। रोटी बनाएको बत्ती नबाल्दो रहेछ त।
उफ्रिगयो नि।
जलिसकेको छ।
सरी, खोकी चलो। यो त झ्याङलाङ भयो के?
रोटी त खुसी भएछ। खाऊ न।
रोटी त यिनीहरू चाहिँ टुक्रिगयो कि यस्तो पो छ।